हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 23 गते डिसेम्बर 8 तारिक र आज नेप्से 45.93 अङ्कले घट्दै 2689 बिन्दुमा क्लोजिङ दिएको छ, जुन चाहिँ 1.67% रहेको छ। र आज नेप्से घट्ने क्रममा सबैभन्दा धेरै लाइफ इन्सुरेन्स घटेको छ भने त्यसपछि घटेको छ ट्रेडिङ इन्डेक्स र त्यसपछि समग्रमा सबै नै सब इन्डेक्स घटेको देखिन्छ। हेरौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 27वटा कम्पनी बढेर बन्द भएको छ भने 214वटा कम्पनी घटेर बन्द भएको छ र 3वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एनआरएन। आज टप भोल्युममा हेर्नुहुन्छ भने एलयुके म्युचुअल फन्ड परेको छ र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एनएफएस परेको छ। र आजको टोटल भोल्युम रहेको छ मार्केटको 7 अर्ब 46 करोड 30 लाख 4,999 रुपैयाँ 55 पैसा रहेको छ। र हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिटबाट। आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि मार्केट 50% बाई र 50% सेल, 50% खरिद देखियो, 50% बिक्री देखियो। जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि भोलिको मार्केट 50% घट्ने अथवा 50% बढ्ने, जुन चाहिँ अनडिसिजन हुन गयो यो ट्रेडर फ्लोर सिटबाट। लागौँ अब हामी चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले नेप्सेको चार्ट। मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, नेप्सेले सायद त्यो जोन यो जोनमा आएर एकचोटि रियाक्सन गर्न सक्छ भन्दै गर्दाखेरि यही जोनमा आएर अहिले ट्र्यापिङ भएको छ। तर बाउन्स ब्याक हुन्छ कि हुँदैन त्यो चाहिँ अब आगामी दिनमा हेर्न बाँकी रहनेछ। जुन चाहिँ यसको लोएस्ट पोइन्ट रहेको छ 2661.21 यहाँ देखायो। यसलाई मैले सानो टाइम फ्रेममा लिएर गएँ एकचोटि। 1 आवरमा तपाईँले हेर्नुभयो भने त्यही नै देखाउँछ। यदि भोलि मार्केट फर्किने हो अथवा आगामी केही एक दुई दिनमा मार्केट फर्किने हो भने यसले चाहिँ अब यो रिसेन्ट जुन लो छ यसलाई चाहिँ यसले ब्रेक गर्नु भएन। यसरी नै तलमाथि तलमाथि गरे पनि यो पोइन्टबाट चाहिँ भ्यालिड भएर यो जानुपर्ने देखिन्छ। यस्तो भएको खण्डमा चाहिँ तपाईँको यो फर्दर माथि जान सक्ने देखियो। होइन, यो जोन तपाईँको 2661.28 को जोनलाई ब्रेक गर्छ भने नेप्से फर्दर तल नै जान्छ है। नेप्से तपाईँको त्यो जोनमा ट्र्यापिङ भएर बसुन्जेलसम्म ठिकै छ, माथि जान सक्ने सम्भावना रह्यो, ग्यारेन्टी त छैन। तर अब त्यो जोनमा तपाईँको ट्र्यापिङ भएर माथि गएन भने यो अर्को जोन जुन 2610देखि 2632मा सायद फर्किन सक्छ, किनकि नेपालको वान वे मार्केट भएको हुनाले घट्दा र बढ्दाखेरि अब म्यासिभ भोल्युम आउने गर्दछ। घट्दाखेरि ओहो बर्बाद भयो भनेर सबैजनाले बेच्नतिर लाग्नुहुन्छ र बढ्दाखेरि किन्नै पाइँदैन कि क्या हो भोलिदेखि भनेर बाई गर्नतिर लाग्नुहुन्छ। त्यसैले गर्दा जुन यो जोन अहिले होल्ड गरेर बसेको छ, यो जोन प्रोटेक्ट गरुन्जेलसम्म फर्दर तल सायद नआउला। जुन 2661को जोन रहेको छ भोलिको दिनमा महत्त्वपूर्ण हुनेछ र त्यो जोनलाई ब्रेक गर्छ भने यो 2610देखि 2632बाट सायद फर्किन सक्ने चान्सेस कम छ। मैले भनिहालेँ रिजन तपाईँलाई। एक दुई दिन सायद हरियो बनाउन सक्छ, त्यसपछि फेरि कन्टिन्यू मार्केट तल नै झर्ने देखिन्छ र त्यसपछिको जोन भनेको रहेको छ 2442देखि 2494 चाहिँ नेप्सेको अर्को जोन रहेको छ है। र नेप्से आज घट्ने क्रममा आरएसआई पनि यसको 46.19मा आइपुगेको छ र नेप्से यदि भोलि यही जोनबाट ब्याक भएर बाउन्स हुन्छ भने हाम्रो रिसेन्ट फर्स्ट टार्गेट रहनेछ 2795 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ र सेकेन्ड टार्गेट रहनेछ 2860 है नेप्सेको। र त्यसपछि थर्ड टार्गेट भनेको यही रिसेन्ट हाई जुन 2945देखि 3048 चाहिँ माथितिर जाँदाखेरिको भयो भने तलतिर आउँदाखेरि चाहिँ तपाईँको यो 2661 प्रोटेक्ट गरुन्जेलसम्मलाई ठिक छ। त्योभन्दा फर्दर तल आउँछ भने 2610देखि 2632, तर मलाई त्यो जोनमा चाहिँ रोकिन्छ जस्तो लाग्दैन, किनकि वान वे मार्केट हो हाम्रो। बढ्दाखेरि सबैजनाले बाई गर्ने हो, घट्दाखेरि सबैजनाले सेल गर्ने भएको हुनाले वान वे मार्केटमा चाहिँ भन्न सकिँदैन। अब तपाईँको तलतिर आउँदा पनि सप्लाई धेरै आउन सक्छ र माथितिर जाँदा पनि डिमान्ड धेरै आउन सक्छ, जुन चाहिँ तल अर्को जोन 2442सम्म आउन सक्छ है। वाच गर्नु होला। मार्केटले एभ्री टाइम यसरी नै झुक्याउने गर्दछ। मैले बारम्बार भनिरहेको छु, मार्केट जहिले पनि मास साइकोलोजीको विरुद्धमा चल्छ। जब जब मास साइकोलोजी पोजिटिभ हुन्छ तब तब मार्केटले चाहिँ यसरी नै मास साइकोलोजीलाई चाहिँ फेल साबित गर्दै आइरहेको छ। तपाईँले प्रिभियस डाटाहरूमा अथवा प्रिभियस जहाँ हेर्नुभयो भने त्यही नै केस देखिन्छ। र तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँलाई मेरो भिडियो ठिक हुनसक्छ, तपाईँ इन्भेस्टर हो भने मेरो कुरा तपाईँलाई नमिल्न सक्छ है। र नेप्सेको ब्रिफिङ म अरू बेलामा जहिले पनि लास्टमा गर्थेँ भने आज चाहिँ अब नेप्से धेरै घटेको हुनाले मैले फर्स्टमा गरिदिएँ। र लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्सको total volume रहेको छ 2 अर्ब 97 करोड। आरएसआई यसको 54.7 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज अब यसले पनि नेप्सेले जसरी नै त्यही रिसेन्ट लोको जोनलाई चाहिँ रेस्पेक्ट गरेर बसेको छ। अब नेप्से आगामी सब इन्डेक्स सबैमा चाहिँ अब नेप्सेमै डिपेन्ड हुने भयो, जुन चाहिँ यसले हाइड्रो पावर सब इन्डेक्सको चाहिँ अब यो रिसेन्ट लो जोन जुन चाहिँ रहेको छ 3462.46देखि 3489को जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यो फर्दर तल सायद नआउला। यदि यो जोन ब्रेक गर्छ भने चाहिँ त्यसपछि मात्रै हाइड्रो पावर सब इन्डेक्स तपाईँको तल आउने देखियो। र हाइड्रो पावर सब इन्डेक्स यहीँबाट बाउन्स ब्याक हुन्छ भने 3706 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आज टोटल भोल्युम रहेको छ 19 करोड 39 लाख। आरएसआई यसको 36.86मा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ नै क्यान्डल छ। हिजो बनेको बियरिस माराबुजु क्यान्डललाई साथ दिँदै कन्टिन्यू तल गएको छ र यही जोनमा प्रोटेक्ट भएर फर्किन्छ भने 6546को जोनदेखि 6689को जोनमा ट्र्यापिङ भएर बाउन्स ब्याक हुन्छ भने यसको रिसेन्ट फर्स्ट टार्गेट रहनेछ 6919 र सेकेन्ड टार्गेट रहनेछ यसको पनि 7226। यदि यो जोनलाई चाहिँ ब्रेक गर्छ भने म्यानुफ्याक्चरिङ सब इन्डेक्स अझै तल आउन सक्ने देखिन्छ र आरएसआई पनि यसको 40 भन्दा मुनि आइसकेको हुनाले सायद तलतिर आउने बेलामा यो जोनमा अब नबस्न पनि सक्छ, योभन्दा तल आउन सक्ने सम्भावना पनि देखियो। अब जति पनि सब इन्डेक्सको ब्रिफिङ गर्छु म, सबै कुरामा चाहिँ नेप्सेले नै डिपेन्ड गर्ने भयो। यदि भोलिको दिनबाट नेप्सेले बाउन्स ब्याक हुने सङ्केत दिन्छ अथवा बाउन्स ब्याक हुन स्टार्ट गर्छ भने सब इन्डेक्सले पनि त्यही अनुसार पर्फर्म गर्ने भयो। कुन सब इन्डेक्स ब्याक हुन्छ त्यो त हामीलाई थाहा हुँदैन। जुन मार्केटमा अब मार्केट हेरिसकेपछि नै तपाईँको कुन सब इन्डेक्स चल्ने भन्ने कुरा महत्त्वपूर्ण हुन गयो। र यदि नेप्से नचलेको खण्डमा सब इन्डेक्स पनि सबै नै तल नै आउने देखियो है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 80 करोड 19 लाख बराबर किनबेच भएको छ र आरएसआई यसको 38.63मा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसको पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ र तलतिर आउने क्रममा चाहिँ फाइनेन्स सब इन्डेक्सले पनि यो जोनबाट पनि सायद फर्किन सक्ने सम्भावना छ। र मैले अघि नै भने जसरी नै अब नेप्से नै तपाईँको तलतिर आयो भने यो पनि तपाईँको त्यो जुन जोन छ 3174बाट फर्किन सक्ने सम्भावना कमै देख्छु र त्योभन्दा तल फर्दर 2694देखि 2768सम्म आउन सक्ने देखियो फाइनेन्स सब इन्डेक्स। र माथि जान्छ भने तपाईँको फर्स्ट टार्गेट रहनेछ अब 3580 चाहिँ फाइनेन्स सब इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसको आज टोटल भोल्युम रहेको छ 22 करोड 50 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 44.89 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि नेगेटिभ नै क्यान्डल बनेको छ र यो पनि रिसेन्टली लो जोनमा चाहिँ ट्र्यापिङ भएर चाहिँ बसेको छ। अब सायद भोलिको दिनमा अब यसले यो जोन भत्काउँछ, जुन आज बनेको लोएस्ट पोइन्ट भत्काउँछ भने फर्दर तल आउने देखियो, जुन चाहिँ अब आज बनेको जोन छ 12,797देखि 12,939को जोनलाई चाहिँ रिजेक्सन गरेर माथि फर्केको छ क्यान्डल चाहिँ, तर क्यान्डल वाइज कम्प्लिटली नेगेटिभ छ र यो जोनमा प्रोटेक्ट भएर फर्किन्छ भने यसको पनि फर्स्ट टार्गेट रहनेछ हाम्रो 13,340। होइन, यो जोनमा ट्र्याप हुँदैन, तल नै आउँछ। नेप्से जसरी नै मैले अघि नै भने जस्तै नेप्से यदि घट्छ भने यो पनि कुनै पनि हालतमा माथि जाँदैन, घट्छ नै, जुन चाहिँ रहेको छ अर्को जोन 12,374देखि 12,484सम्म आउन सक्ने देखियो। आगामी दिनमा नेप्सेले कस्तो खालको मुभ दिन्छ त्यसैमा डिपेन्ड हुने भयो है। त्यसैले मैले ब्रिफिङ तपाईँलाई सब इन्डेक्सको आज पछि र नेप्सेको पहिला गरिदिएको रिजनै त्यही हो। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 64 करोड 13 लाख बराबरको कारोबार भएको छ भने आरएसआई यसको 28.30 बिन्दुमा आइपुगेको छ र रिसेन्टली लो बनेको जोनलाई चाहिँ आज यसले ब्रेकडाउन गर्दै क्लोजिङ चाहिँ भित्र नै दिएको छ र यो जोनबाट अब तलतिर आउँछ भने ब्याङ्किङ सब इन्डेक्सको तपाईँको अर्को एउटा सपोर्ट जोन जुन चाहिँ 1375 छ, सायद यो जोनबाट त यसले पक्कै पनि यो फर्किँदैन होला। तपाईँको फर्दर अझै तल आउने देखियो भने चाहिँ यो 1206देखि लगभग 1260को जोनमा चाहिँ आउन सक्ने देखियो है। ब्याङ्किङ सब इन्डेक्स वाच गर्नुहोला र ब्याङ्किङ सब इन्डेक्स घट्छ भने तपाईँ इन्भेस्टमेन्ट अथवा पोजिसन ट्रेड गर्नुहुन्छ भने banking sub index is the best है। अब ब्याङ्किङ सब इन्डेक्स जति झर्छ तपाईँले ब्याङ्किङ सब इन्डेक्समा चाहिँ राम्रो कम्पनी अथवा तपाईँलाई मन परेको कम्पनी तपाईँले बाई गरेर राख्न सक्नुहुन्छ है। अब यदि नेप्से बाउन्स ब्याक हुन्छ, अब भोलिदेखि नभए पनि कुनै न कुनै ठाउँमा गएर त हुन्छ नै हो, त्यतिखेर सबैभन्दा बेसी पर्फर्मेन्स चाहिँ सायद ब्याङ्किङ सब इन्डेक्सले गर्न सक्ने सम्भावना एकदम हाई देख्छु है मेरो साइडबाट। त्यसैले ब्याङ्किङ सब इन्डेक्सलाई हेला नगर्नु होला। ब्याङ्किङ सब इन्डेक्सको चाहिँ कुनै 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 मध्ये भएको मध्ये एउटा कम्पनीलाई चाहिँ तपाईँले पोर्टफोलियोमा राख्नु होला है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आज टोटल भोल्युम रहेको छ 94 करोड 19 लाख बराबर किनबेच भएको छ र आरएसआई यसको 45.73 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै हिजोको क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ र यसले पनि रिसेन्टली लो जोनलाई नै प्रोटेक्ट गरेर बसेको छ आजको दिनमा। तर भोलिको दिनमा अब मैले अघि नै भने जस्तै नेप्से जसरी नै झर्छ भने यो पनि फर्दर तल 6311देखि 6410सम्म आउन सक्ने देखियो। र यदि माथि फर्किन्छ भने होटेल एन्ड टुरिज्म सब इन्डेक्सको फर्स्ट टार्गेट रहन गयो 7394। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 17 करोड 27 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 38.79 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ। अब यो पनि तपाईँको फर्दर अझै तल, जुन चाहिँ यसले पनि रिसेन्टली लो जोनलाई नै प्रोटेक्ट गरेर बसेको छ, त्यहीँबाट रिजेक्सन भएको छ क्यान्डल चाहिँ। तर माथिबाट क्यान्डल आज बनेको क्यान्डल हेर्नुहुन्छ भने अदर इन्डेक्समा चाहिँ कम्प्लिटली सेलिङ क्यान्डल बनेको छ, जसले चाहिँ 2 दिन अगाडिको क्यान्डललाई मिटिगेसन गरेर तलतिर आइपुगेको छ भने यदि यो जोन 1982.78 भत्काउँछ भने फर्दर अझै तल 1856देखि 1897सम्म आउन सक्ने देखियो अदर इन्डेक्स। र अघि नै अरू सब इन्डेक्समा भने जसरी नै नेप्सेले बाउन्स ब्याक दिन्छ भने यसको पनि फर्स्ट टार्गेट रहनेछ 2142.78 अदर इन्डेक्सको है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जुन चाहिँ आज सबैभन्दा धेरै घट्ने सब इन्डेक्समा परेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो एकदम कम्प्लिटली बुलिस माराबुजु क्यान्डल बनाएको थियो भने, सरी बुलिस माराबुजु क्यान्डल होइन, बुलिस हमर क्यान्डल बनाएको थियो, तर त्यसलाई चाहिँ आज ब्रेकडाउन गरेर तलतिर क्लोजिङ दिएको छ। र लाइफ इन्सुरेन्स सब इन्डेक्सको टोटल भोल्युम रहेको छ 29 करोड 84 लाख बराबर किनबेच भएको छ र आरएसआई 49.54 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डलभन्दा चाहिँ तलतिर लो स्विफ्ट गरेर हिजोकै क्यान्डलभित्र क्लोजिङ दिएको छ, तर क्लोजिङ दिए पनि यसले नेगेटिभ सिग्नल गरिसकेको हुनाले सायद यो फर्दर माथि जान सक्ने सम्भावना म कमै देख्छु। र तलतिर आउने क्रममा चाहिँ यसले पनि अब 12,916देखि पाउनुहोस् है, 12,916देखि 13,111को जोनसम्म चाहिँ आउन सक्ने देखियो। र माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 13,911.34 लाइफ इन्सुरेन्स सब इन्डेक्सको। अर्को सब इन्डेक्स रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 54 करोड 8 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 40.27 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बनाएको छ र रिसेन्टली लो जोनलाई पनि यसले ब्रेकडाउन गरेको छ। र अब तल आउने सिलसिलामा चाहिँ तपाईँको यो 96.78देखि 99.59को पोइन्टसम्म आउन सक्ने सम्भावना धेरै देखियो। र माथि जान्छ भने 108.61 चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ है। र यो जोनसम्म आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्स यता जान्छ भनेर हामी डिसिजन गर्न सक्छौँ। र यो आरएसआईले पनि इन्डिकेट गरिसकेको छ कि अब केही दिन साइडवेज अथवा तलतिर नै जान सक्ने देखियो। र यदि यो आरएसआई 40भन्दा मुनि जान्छ भने तपाईँले कुनै पनि सब इन्डेक्सको आरएसआई 40भन्दा मुनि गएपछि तपाईँले त्यो सब इन्डेक्सको चाहिँ आरएसआई मात्र फलो गरेर त्यसरी नै फर्मेसन भएको कम्पनीलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 90 करोड 30 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 54.66 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल, हिजोको क्यान्डलभन्दा पनि तल क्यान्डल क्लोजिङ दिएको छ, तर रिसेन्टली लो जोनलाई चाहिँ आज यसले ब्रेक गरेको छैन, त्यही जोनमा ट्र्यापिङ भएर बसेको देखिन्छ क्यान्डल वाइज। र डेभलपमेन्ट सब इन्डेक्सको अब यही जोनबाट फर्किन्छ भने पनि तपाईँको फर्स्ट टार्गेट रहने चाहिँ यही रिसेन्ट हाई 6301। र यो जोनमा तपाईँको ट्र्यापिङ भएन र तलतिर आउँछ, अघि नै अरू सब इन्डेक्समा भने जसरी नै हो भने यो पनि फर्दर अझै तल 5440देखि 5582सम्म आउन सक्ने सम्भावना देखियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको, वाच गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो micro finance sub index. Micro finance sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 46 करोड 29 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 40.85 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुभयो भने कम्प्लिटली नेगेटिभ क्यान्डल बन्दै बियरिस माराबुजु क्यान्डल बनाएको छ आज। र बियरिस माराबुजु क्यान्डल बनाउने क्रममा चाहिँ अब यो फर्किन सक्ने जोनसम्म चाहिँ आइसकेको छ र यही जोनबाट पनि सायद भोलिको दिनमा फर्किन सक्ने सम्भावना रह्यो। इनकेस त्यस्तो नभएको खण्डमा तपाईँको अझै तल जुन चाहिँ यो जोन रहेको छ 4815देखि 4889सम्म आउन सक्ने देखियो। र होइन नेप्से भोलि बाउन्स ब्याक हुन्छ भने माइक्रो फाइनेन्स सब इन्डेक्स पनि बाउन्स ब्याक भएको खण्डमा 5201.43 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ माइक्रो फाइनेन्स सब इन्डेक्स है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो ट्रेडिङ सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 4 करोड 56 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 70.64 बिन्दुमा आइपुगेको छ। र ट्रेडिङ इन्डेक्समा अब लास्ट टाइम बिबिसीले सर्किटका सर्किट लगाउँदै गर्दाखेरि चाहिँ कन्टिन्यू माथि गएको थियो भने अहिले बिबिसी माइनसमा भएको भएर यो ट्रेडिङ इन्डेक्स पनि माइनसमै बसेको छ, जुन चाहिँ 1 2 3 4 5 6 सर्किट लगाइसकेपछि अब साइडवेज जस्तो देखियो। अब यसको मेजर क्यान्डल भनेको तपाईँको यही अब रिसेन्टली बनेको क्यान्डल नै हुन गयो, जुन चाहिँ हिजोको क्यान्डल, हिजो भन्नाले लास्ट विकको बिहिबारको क्यान्डल, जुन 4737देखि 5266को जोनमै यो बन्द भएको छ आजको क्यान्डल। आगामी दिनमा यसले यो 4732 ब्रेक गरेर तल नआएसम्म यो तल नआउने देखियो र 5266 ब्रेक गरेर माथि नगएसम्म चाहिँ यो चाहिँ साइडवेज देखियो। केही दिन चाहिँ अब साइडवेज बस्न सक्ने सम्भावना यसमा एकदम हाई देखियो है। र मैले अघि नै भनिहालेँ तपाईँहरूलाई नेप्सेकै ब्रिफिङ मैले फर्स्टमा गरेको हुनाले नेप्से आगामी दिनमा जसरी पर्फर्म गर्छ, अब जति पनि सब इन्डेक्स छन् सबै सब इन्डेक्सले त्यसरी नै पर्फर्म गर्छ। अब माइक्रो फाइनेन्स अथवा फाइनेन्स अथवा डेभलपमेन्ट जुन पनि अब सबै नेप्सेमा डिपेन्ड रह्यो। भोलिको दिनमा नेप्सेको मुभ तलतिर हो भने सबै सब इन्डेक्सले तलतिर नै पर्फर्म गर्ने भयो र नेप्सेको मुभ यदि माथितिर हो भने तपाईँको सब इन्डेक्सले पनि माथितिर नै जाने सङ्केत गर्दछ। र सब इन्डेक्सको ब्रिफिङ हेर्दाखेरि अथवा सब इन्डेक्सको क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ भोलिबाट पनि नेप्से सायद नजान सक्छ, केही दिन तल आउन सक्ने देखियो अथवा यही जोनमा ट्र्यापिङ भएर बसेकै ठाउँमा सायद साइडवेज खेल्न पनि सक्छ है। र आज नेप्से घटे पनि धेरैवटा कम्पनी बढेका छन्, जुन 27वटा कम्पनीमध्ये एउटा कम्पनीको चाहिँ मैले टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन रहेको छ MHCL Molung hydro power company limited, जसको आज भोल्युम रहेको छ 2,19,498 किता कारोबार भएको छ भने आरएसआई यसको 74.93 बिन्दुमा आएर क्लोजिङ दिएको छ। र फ्लोर सिटबाट हेर्नुहुन्छ भने यो चाहिँ एकदम हेभी बाई भएको छ, एउटै ब्रोकरबाट 62,000 किता बाई गरेको देखियो। र क्यान्डल पनि यसले बुलिस माराबोजु टाइपको क्यान्डल बनाएको छ र यसले लगभग अब भोलि पनि यसरी नै बढ्छ भने चाहिँ यसको टार्गेट मिट हुन्छ, तपाईँले बाईको लागि हेर्नु भएन। यदि होइन भोलि तपाईँको करेक्सन आउँछ अथवा नेप्से करेक्सन आए पनि नआए पनि यो कम्पनीमा चाहिँ करेक्सन आउँछ भने फर्दर तल आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन प्रोटेक्ट गरेर फर्किन्छ भने मात्रै तपाईँले रिस्कको लागि चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड, जसमा चाहिँ यो cup and handle pattern form भएको छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो सबै प्याटर्नले काम गर्छ भन्ने त होइन, तर यो यहाँ मैले यहाँ हेर्दै गर्दाखेरि ठ्याक्क देखिएको भएर तपाईँलाई मैले यहाँ कप एन्ड ह्यान्डल प्याटर्न यो देखाइदिन खोजेको मात्रै हो, जुन चाहिँ यसमा यस्तो खालको बनेको छ। अब यो कप एन्ड ह्यान्डलै प्याटर्न छ जस्तो लाग्थ्यो मलाई यहाँ, यसले चाहिँ यसरी यो कर्भ टाइपको देखिएको छ यहाँ। सरी मैले यहाँ कोरेको अलिकति मिलेन, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो यसरी बनेको छ। यो चाहिँ तपाईँको कप भयो। अब यो अर्को चाहिँ तपाईँको यो ह्यान्डल बनेको छ यहाँ आज। अब यसले चाहिँ आज कप एन्ड ह्यान्डल प्याटर्नलाई यो ब्रेकडाउन दिएको छ, जुन तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। र यसले अब के भन्छ भने तपाईँको अब यो जति बढेको छ यहाँबाट तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँबाट लगभग यहाँसम्म यो यति जति घटेको छ नि 42%, यसको फर्दर टार्गेट माथि गएको खण्डमा चाहिँ यसरी नै 42% हुनसक्छ भन्छ कि यसले। अब हुन्छ हुँदैन त त्यो आगामी दिनमा हेर्न बाँकी नै रह्यो। जुन चाहिँ तपाईँको यहाँबाट 42% भनेको कति हुन्छ त भन्दाखेरि लगभग 217 रुपियाँ देखाउँछ यसले। त्यति चाहिँ बढ्न सक्ने सम्भावना भयो भन्छ यसले यो कप एन्ड ह्यान्डलको प्याटर्नको थ्योरी अनुसार। र अब त्यो टाइम फ्रेम कति हुन्छ त्यो चाहिँ थाहा हुँदैन। टाइम फ्रेम चाहिँ तपाईँको बजारको मुभ र बजारमा अब को हो यो प्लेयर लानु भएको उहाँको मुभमै डिपेन्ड रहने भयो। वाच चाहिँ गर्न सक्नुहुन्छ है तपाईँले एमएचसिएललाई। र नेप्सेको ब्रिफिङ मैले तपाईँहरूलाई सुरुमा भनि नै हालेँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।